जीवनमा धेरै धेरै फालको मायाले।
पारी जमुना,
पारी जमुना, जमुनाको फेदैमा मनोकामना।
बजा नि ठ्याक्कै फेरि लामो होला नि। फेरि बजा। अहिले हामी बिहानै सबेरै है, नुहाइधुवाइ गरेर, हजुर। यही सभा पोखरीको पानीले नुहाइधुवाइ गरेर अगाडि बिहान सबेरै नुहाइधुवाइ गरेर हामी सबैजना यहाँनिर आएर यहाँ सभा पोखरी मन्दिरमा चाहिँ आएर दर्शन गर्ने क्रम भइरहेको छ। हामी सबैजनाको मनोकाङ्क्षा पुरा पनि होला जहाँसम्म लाग्छ। आफ्नो देवीस्थल स्वर्ग जाने क्रममा चाहिँ यो पृथ्वीमा चाहिँ भएका जति जुन देवी देवताहरूले चाहिँ यो पवित्र ठाउँमा आएर उहाँहरूले चाहिँ एउटा यो आएर चाहिँ उहाँहरूले एउटा चाहिँ बैठक जस्तो, एउटा समारोह जस्तो गरेर चाहिँ यहाँ आएर चाहिँ यो ठाउँबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो ठाउँमा आफ्नो स्वर्गमा गएर चाहिँ उडेर जानुभएको भन्ने चाहिँ पुरा किंवदन्ती कथा छ होइन। त्यसैमा चाहिँ एकदम पवित्र ठाउँ हो है, हामी सबैले मान्नुपर्ने ठाउँ यो, यसलाई नै हामी सभा पोखरी। पानी देख्नुहुन्छ अति सफा। पनि यहाँ एउटा पात फटिङ्ग्रा कहीँ केही पनि छैन होइन। पानी यहाँ एकदम सफा छ। र यो यहाँ आउने सबै भक्तजनहरूको धेरै जस्तो भक्तजनहरूको यहाँ आफ्नो मनोकाङ्क्षा पुरा भएको पनि जनविश्वास छ। त्यसैले गर्दा पनि एकदम प्रसिद्ध, पूर्वको प्रसिद्ध। अनि अब यहाँ हेर्नुहोस्, यहाँ अब तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ कसैले यहाँ रुद्राक्ष माला चढाएको छ होइन। रुद्राक्ष माला चढाउनु भनेको चाहिँ लामो आयु प्राप्त होस् भनेर चढाएको छ। कसैले यहाँनिर चाहिँ घन्टी चढाएको छ होइन, माला गरासँग घन्टी चढाएको छ। यो चाहिँ याकहरू जस्तो यहाँको गोठालोहरूले होइन, आफ्नो चाहिँ पशु पन्छीमा चाहिँ कुनै पनि हानि नोक्सान नहोस् भनेर चाहिँ उहाँहरूले त्यो तरिकाले चढाएको छ। कसैले यहाँ टोपी चढाउनु भएको छ, पुत्र लाभ होस् भनेर। कसैले यहाँनिर चाहिँ अब धाम्लो चढाएको छ, यसलाई चाहिँ यहाँनिर चाहिँ पशु पन्छीबाट चाहिँ प्रशस्त रूपमा चाहिँ वस्तु बारवर्ष सुख शान्ति मिलोस् भनेर आएको छ। कसैले चाहिँ यहाँनिर चाहिँ अब आफ्नै तरिकाले चाहिँ परिवारको लागि होइन चुन्द्री मुन्द्रीहरू टिकोटालोहरू गरेर यहाँनिर चढाएको देख्छौँ होइन। यो सबै त आफ्नो आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर चाहिँ चढाएको छ होइन। तर धेरैसम्म भक्तजनहरू यहाँको 100% प्रतिशतमा धेरै जस्तो चाहिँ भक्तजनहरूकोमा 50% चाहिँ भक्तजनहरूको चाहिँ मनोकाङ्क्षा पुरा भएको हामीले चाहिँ यहाँनिर चाहिँ जनविश्वासका साथ आएको हामीले देखेका पनि छौँ होइन। र हामीले पनि यहाँ भक्तजन त्यही आशाले नै हामीले यहाँनिर चाहिँ पूजाआजा गरेको छौँ। यहाँ तपाईँले देख्नुहुन्छ यहाँनिर हाम्रो मुलुकबाट मात्र नभएर बाहिर भुटानदेखि पनि यहाँनिर चाहिँ आएर पूजाआजा गरेर गएको देख्न सक्नु। यो भुटानको झन्डा हो, यहाँ राम्रोसँग देख्नु होला होइन। इन्डियादेखि पनि आउँछन् यहाँ मान्छे, इन्डियाको भक्तजन पनि आउँछन् यत्रो लामो दूरी तय गरेर होइन। त्यो एकदम पूर्वको एकदम शक्ति ठुलो शक्तिपीठ पनि भनेर मानिन्छ यसलाई।
र आज चाहिँ हाम्रो पैदल यात्राको पाँचौँ दिन र आज चाहिँ हामी यहाँ सभा पोखरी भन्ने ठाउँमा बिहानै नुहाइधुवाइ गरेर पूजा आर्जन गरेको छौँ। र यहाँ हामी लगभग लगभग सबै गरी 10 जना छौँ। र बाजे, यहाँको केही भन्नु चाहनुहुन्छ बाजे?
अब यो सभा पोखरी भनेको यो 4200 उचाइको हाइटमा रहेको यो देवीस्थल हो।
हजुर हजुर।
होइन, यो चाहिँ यो स्थल वरिपरि सफा एकदम सुन्दर तालको बिचमा रहेको छ र यसलाई चाहिँ यो चाहिँ बिचमा पोखरीको बिचमा चाहिँ एउटा डाँडा छ, त्यो डाँडामा चाहिँ यो देवीस्थल रहेको छ। र यहाँको भनाइअनुसार यो ठाउँमा आएर जो कोहीले आफूलाई इच्छाएको कुरा चाहिँ आएर माग गर्दाखेरि यो ठाउँमा आएर पूजा आराधना गरेर चाहिँ चढाएर चाहिँ माग गर्दाखेरि आफ्नो सोचेको कुरा पुरा हुन्छ भन्ने एउटा किंवदन्ती छ। यो सङ्खुवासभा जिल्लाको एकदम सिद्धिमा रहेको यो चाहिँ सङ्खुवासभा जिल्लाको एकदम प्रसिद्ध देवीस्थल हो र यो चाहिँ एकदम सिद्धि हिमाली क्षेत्रमा रहेको यो एकदम सुन्दर र सफा शान्त वातावरणमा रहेको यो देवीस्थल हो। यहाँ चाहिँ जो कोही आएर पनि आफ्नो इच्छा आकाङ्क्षाको कुराहरू माग्यो भने यहाँ चाहिँ पुरा हुने किंवदन्ती छ। र अब यो चाहिँ हेर्दाखेरि एउटा ठ्याक्कै पोखरीको बिचमा रहेको एउटा डाँडामा रहेको यो मन्दिर हो।
नाम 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 भन्नु पर्यो। बाजे नाम?
खगेन्द्र गुरुङ।
खगेन्द्र गुरुङ।
युनिस गुरुङ।
मलाई।
विक्रम गुरुङ।
हजुर। मलाई।
एकछिन है, एकछिन एकछिन।
ओ विनायक, ओइ नाम भन्।
एकछिन है।
के भन्नु? म विनायक गुरुङ भन्।
भन्।
सुदीप गुरुङ।
विनायक गुरुङ भन्।
विनायक गुरुङ।
कान्छा।
बिराजन गुरुङ।
म भीम गुरुङ।
यो जुन चाहिँ यो परको एउटा सानो ठाउँ देखिरहेछ नि, त्यहाँ चाहिँ हामीले यहाँदेखि थ्रो हानेर पुऱ्यायो भने हामीले चिताएको पुग्छ भन्ने एउटा यहाँ उखान पनि रहेछ, प्रायःको पुगी पनि रहेछ भन्ने चाहिँ बुझिन्छ। त्यही भएर हामी यहाँ पनि अब एकचोटि कोसिस गर्दैछौँ, ए तिनचोटि ट्राई गर्ने हो, पुगे पनि अब एउटा आफ्नो मनले चिताएको पुग्छ कि भन्ने हाम्रो चाहिँ एउटा सोचले हान्ने थ्रो गर्दैछौँ। ल सुरु गर्छु, ल पहिला मबाटै गर्छु है।
हजुर।
खुल्ला मुला।
ए
हुन्छ क्या।
तिमी गएर।
पासाङ शेर्पा।
यो दोस्रोमा हान्छ एकजना।
झन्डै पुऱ्याइदियो त यार त अनि।
यतापट्टि हान्दा त्यहाँ पुग्यो त। यतापट्टि हान,
यता हान्न, यता यता।
पल्लो साइड हान्नु।
पल्लो साइड हान त।
त्यहाँ पल्लो साइड अन्त पर
ए
झन्डै
झन्डै पुऱ्यायो। ल हान्नु काका। कहाँ यसले त मेरोभन्दा पुरानो त नि।
ज्याकेटले गर्दा
उता हान्ने उता।
ऊ त्यो पर हान्छ एकचोटि, त्यहाँ जान्छ कि। ओइ ओइ, म सिधै पुग्यो, सिधै हाल्नु छोड। तिनवटा हो, तिनवटा हामीले नाम पुग्यो भने। सिरियस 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 क्या सिरियस जब तिनचोटि
हान्न सुसी
अझै एउटा
ए
उतिर। ओइ
हो, अलिक अलिक अलिक
यसको ठुलो ढकिन्छ नि त।
हान्नै पुऱ्यायो ल। हजुर
झन्डै झन्डै
ओइ कटायो हेर।
कहाँ गयो यार यो त?
लु हान्नु दाजु हान्नु। एउटाले कटायो,
कटायो एउटा, दुईवटा कटायो।
दुईटा कट्यो।
माया लाग्छ नि पुर्याइन त।
पुऱ्याएन अहिले त,
यता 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 हान्नु।
अलिअलि झऱ्यो।
ओ लाग्यो लाग्यो। ए पार गएको भए त फिक्स लाग्थ्यो यार।
ए ल यो माइला माइला ल अन्त खै मलाई पनि कटाइदिनु।
आमालाई ल ल ल ल ल ल।
एउटा त टाउकोमा लाग्ला त फेरि। ए
उही
ल
ल के हानेको?
के गर्दैछ भाइ?
कहाँ बत्तले गरेछ? उता हान्नु, यो साइड हान्दा यो साइड।
Serious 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 serious.
यसले फेरि यतै हान्नु।
यता त त्यही हो ल, ठिकै छ। अब दाइ आउनु,
खमिन बाजे।
हान्नु न हान्नु नि यहाँ।
ओए अलिक पावर पुगेन।
कता पुऱ्यायो?
त्यही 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 लेभलमा हान्ने, त्यही साइड हान्ने, अलिक पार
त्यही साइड हान्नु।
ओए अहिले त उति गइहाल्छ।
ओए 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 झन्डै थोरैले थोरै थोरै थोरै।
कम्पनी रहेछ त्यो चाहिँ ठुलो छ क्या।
ल हान्नु त काका।
हानेको हाने हानेको हाने भन्नु न 20-30 वटा
एउटा पर खटा
बाजे उता छ हो, त्यसरी नै उता उता चाख्नु त, उता पर उयो पर खोला
उति भयो।
बच्चाले यता आउँदो नि।
बगेकोतिर।
मलाई त दुइटै त होइन।
दुईटा त।
अँ अलिक पावर
हो।
अरे हाई हान्दा हुँदैन रहेछ, यस्तो हान्नु त काका।
पावर पावर हान्नु।
छिपालो
त्यो हाई हुने र हुन आउने रहेछ। ए भएन, लु भयो तपाईँको पुग्यो, अब तिनजना धेरै नहान्नु।
गाडी हाल्नु।
सबैजना बस्यौँ यहाँ।
पोखरीको दाहिनेपट्टिबाट चाहिँ उकालो लाग्दै यो सभा पोखरीको माथिल्लो भेलको गलछेडालाई पार गर्दै हामी यहाँनिर ठ्याक्क यता तल्लोपट्टि पाँच पोखरी छ। यो सभा पोखरी र पाँच पोखरीको घाट यो चाहिँ जम्मा 4432को हाइटमा रहेको छ र यहाँबाट उभो यता उभो दृश्य देखिन्छ। यो चाहिँ अब साथीहरू जाँदै हुनुहुन्छ, उहाँहरूले यहाँसम्मको हाइट कति छ के छ उहाँहरूले भन्नुहुनेछ। लगभग यो चाहिँ सभा पोखरीदेखि सिधा देखिने माथि पिक डाँडो, यो डाँडो चाहिँ लगभग 5000को अनुमानमा चाहिँ हाइटमा रहेको छ। र अब यहाँदेखि यो गलछेडाबाट चाहिँ अकस्मात चाहिँ पाँच पोखरी परको डाँडा लाग्दै लाग्दै पोखरी यता पोखरी र यो चाहिँ जम्मा जम्मी 4432को हाइटमा रहेको यो गलछेडा पाँच पोखरी र सभा पोखरी बिचको बाटोमा रहेको यो गलछेडा चाहिँ जम्मा जम्मी 4432को हाइटमा रहेको छ।
अहिले हामी 4550 मिटर हाइटमा छौँ र यो तल सभा पोखरी तिनवटा चाहिँ देखिन्छ, त्यो तिनवटा देख्दैछ, दुईवटा यतापट्टि छ। यो एउटा यहाँ माथि छ, चारवटा देखिन्छ, एउटा यतापट्टि छ, चारवटा लाइनै छ। यो यता टपमा आएर 4550 मिटर, 5055 मिटर हाइटमा छ र क्रस गर्ने ठाउँमा चाहिँ 4450 मिटर, लगभग 45 मिटर होला। अब त्यो तल पाँच पोखरी गएपछि पनि हामी त्यहाँको हाइट कति छ भनेर बताउनेछौँ। यहाँको दृश्य चाहिँ यताको पनि देखाउने थियौँ, देखाउन सकेनौँ। यहाँ केही भोलि राम्रो भएछ भने, सफा भइरहेछ भने देखाउनेछौँ। ल हस् त, अब फेरि तलको देखाउनेछौँ पाँच पोखरीको।
लो नमस्कार। हामीले चाहिँ यो बाटो नभएर हामीले बाटोको इसारा चाहिँ यसरी देखाइने गरिँदो रहेछ। यस्तो एरो पारेर चट्ट यो है बाटो भनेर हामीले बुझ्ने गर्दो रहेछौँ है। यस्तो है सर।
सानोमा सानो गाईको बाचा उरैमा जरौलालाई कुतीमा कुती बिरालोलाई सुरी।
बिरालोलाई के कुखुरालाई कुती कुती भन्छ?
बिरालोलाई सुरी सुरी, कुकुरलाई कुती कुती।
कुकुरलाई?
बिरालोलाई सुरी। तिम्रो हाम्रो माया बस्यो दो बाटोमा कुरी रेशम फिरिरी, रेशम फिरिरी उडेर जग्गे डाँडामा भन्ज्याङ फिरिरी। सबैले भन्छ ईश्वरकै तर्फबाट माया त रहेछ रेती नै परेको, रेती नै परेको। दसैँ उठ्याउने यो कस्तो चाल भो, जीवनमा धेरै धेरै मरेकै हाल भो। सलगर मायाले, सलगर मायाले, सलगर मायाले।
कन्चा बाटो?
बाटो कता? यता कि यता कि कता? यता।
अहिले बेलुकाको 3:33 बजेको छ र हामी यस 4247 मिटरको उचाइमा अवस्थित यस पाँच पोखरीमा आइपुगेको छौँ। र यहाँ गन्नु पर्दाखेरि पोखरी चाहिँ सानसानो भए ठुल्ठुलो चाहिँ 5वटा छ, तर अलिक सानसानो चाहिँ 2-3वटा भएको कारणले यहाँ चाहिँ हुनु चाहिँ 7-8वटा छ होइन, तर यो ठुल्ठुलो गन्दाखेरि चाहिँ 5वटै पुग्छ, त्यही भएर पाँच पोखरी भनिएको। र यसको यो पाँच पोखरीको बारेमा तपाईँहरूलाई अझै केही राम्रो राम्रो दृश्यहरू देखाउनेछौँ, 5वटै पोखरीको भ्यू। र तपाईँहरूलाई यस पाँच पोखरीको बारेमा हामी हाम्रो दाइ अथवा ठुलोबा बाजेहरूलाई सोधेर तपाईँहरूलाई यसको बारेमा केही विश्लेषण दिनेछौँ। हस् त अहिलेलाई यति नै। र तपाईँहरूलाई भ्यू हेर्न चाहनुहुन्छ भने उता एउटा, अघि नै हामीले अर्को दुईवटा, उता दुईवटा, तिनवटा, उतापट्टि चारवटा, अनि यतापट्टि फेरि अर्को पनि छ एउटा पाँचवटा। अहिले देख्दैन।
एकदम आज चाहिँ यो ड्याम बनाएको
यो टोपी कसको? यो टोपी कसको? ल यो लैजा, यो पनि।
नमस्ते। रबाट रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
वारी जमुना
पारी जमुना जमुनाको फेदैमा मनकामना।
लामो गीत गाउनु नि राम्रो यसरी आउने त।
बजारैमा एकादशी बजारैमा ए फन्के रोटी तालमा हो ए फन्के
दशी बजारैमा। आखिरी बियरै खाइन्छ, बियरै खाइन्छ, नहुँदा नि लै लोकल बुझ छानिन्छ। खोटाङ जिल्ला दितेल बजार, दितेल बजार लै लै सम्झनामा आउँछ हजार। पानी मुनि घुमाउने साँचो, घुमाउने साँचो, यो मायालाई लै लै नदेखे के खाँचो। खोटाङ जिल्ला दितेल बजार।
ए यो जलजले हिमाल, यो जलजले हिमाल, हाम्रो दैत देख्छ देश माल। खोटाङ जिल्ला दिक्तेल बजार।
दिक्तेल बजार सम्झनामा आउँछ हजार। इसाराले
बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन,
त्यसैले
बोलाउनु मन लाग्यो,
माया भए
डराउनु के खाँचो। कान्छी हे कान्छी हे कान्छी केही त बोल न, हे मनको कुरा खोल न, म मादल गन गन गन्काउला, तिमी जुरेली जस्तै
भयो।
कहिले पनि थक्दैन, कहिले पनि थक्दैन। माया लाइन यो खेर माया लाइन, नाटु मुटु है खोले दिउला है कान्छी, मै मरिजाउला कान्छी।
कान्छी हे कान्छी हे कान्छी केही त बोल न, हे मनको कुरा
ढिलाको बेलामा।
घन्काउला तिमी जुरेली जस्तै नाच।